है। ओ भाइ साहब, यहाँ त पुरै रातो माटो छ, सिफलान त। साथीहरू सबैजनालाई गुड मर्निङ छ है। अहिले चाहिँ हामी यता महेन्द्रनगरै हो यो। यहाँनिर चाहिँ टायरको खोलेर साइड पल्टी गर्दैछौँ होइन। हाम्रो गाडी चाहिँ अरुण खोलाको लागि लोड भएको छ गत्ता। अहिले चाहिँ हामी अत्तरियाभन्दा अगाडि पुगिसकेका छौँ होइन। अब यहाँनिर चाहिँ त्यो रस्साले बाँधेर राखेको थियो, रस्सा खुस्यो होइन। यस्तो टाइपको लोड छ नि त, 5 टन छ माल होइन। अब भब्बर भयो क्या, त्यही भएर यसो बेला बेलामा चेक गर्दै हिँड्नुपर्ने हुन्छ होइन, के छ अवस्था कस्तो छ भनेर है। आज मौसम पनि पुरा सुहाना भएको छ है, पानी पर्ला जस्तो भयो। गाइज अहिले चाहिँ हामी ल के भन्छ यो बाउनिया पुगेका छौँ होइन। यहाँनिर हल्का मतलब पानी परिरहेछ हल्का हल्का, अहिले चाहिँ थाकेको छ। हाम्रो यो वाइफरले चाहिँ अलिक काम गरेन होइन, त्यही भएर अलि यसको मर्मत कार्य गर्नुपर्ने छ होइन। यो भाग टेकिन लाने थियो, यो भाग छोड। खस। ओ भाइ साहब, आज चाहिँ कर्णाली बौलिएर आएको छ हेर्नुहोस् है, एकदम खतरनाक हिसाबले आएको छ। पहाडतिर मस्त पानी लागिरहेको छ पुरै हेर्नुहोस्। ओ भाइ साहब, आजसम्म यति पानी कर्णालीमा देखाएको थिएन है। त्यहाँ पुलबाट देखाउँछु म तपाईँहरूलाई आज। ओ भाइ साहब, पानी परिरहेछ है, तैपनि मान्छेहरू चाहिँ पुलमा फोटो खिच्न छोडिरहेको छैन। ओ साला भिजी भिजेर हामीलाई फोटो खिच्छ होला। ओ भाइ ल हेर्नु, यति पानी आएको छ नि यो कर्णालीमा। ओ my God, देख्दाखेरि अब यो सिम्पल लाग्ला होइन, तर यो बहुत डेन्जर छ क्या यहाँ। ल हेर्नु, यति गहिरो होला यो ऊ परसम्म। ओ भाइ साहब, साथीहरू बाटोमा चाहिँ हात्तीले पुरै छेकिरहेछ है। पुरानो बस पार्क चाहिँ सुनसान छ होइन आजभोलि। अब चाहिँ हामी कोहलपुर चौराइमा पुगिसकेका छौँ है। साथीहरू, अहिले हामी चाहिँ भैरवा पुगिसकेका छौँ होइन। यहाँ ग्यारेजमा यो वाइपरको समस्या छ, यो बनाउँदैछौँ। ल त है गाइज, अहिले चाहिँ भैरवामा वाइपर बनाएर होइन, हामी चाहिँ अब भोलि भुमई पुग्दैछौँ होइन। क्या बबाल मौसम छ। मौसम चाहिँ बबाल भएको छ है, चिसो कुल कुल। अब दाउन्नेतिर के छ अवस्था होइन। गाइज, भुमई भन्दा पूर्व साइड होइन, यो ग्यारेज हो यहाँ। यहाँनिर होटल छ होइन, खाना पनि मस्त खाइयो र किनपिन बनाएको हो त्यो योभन्दा अगाडि होइन, हिजो बनाएर आएको। अहिले स्टिङ भारी भइरहेको छ होइन, त्यही भएर हाइड्रोलिक पनि किनियो। अहिले चाहिँ 2 बजिसकेको छ। अहिले जग लगाएर चेक गर्नु पर्यो होइन, के छ किन हो। भरिया बरघाट पुगियो गाइस। यहाँ चाहिँ पुरा मेला लागिरहेछ, हाट बजार। यो ठाउँ चाहिँ अलि मलाई मन पर्यो है, किन भन्दाखेरि अलि यो तराई एरिया जस्तो पनि छ होइन, पहाड जस्तो पनि छ। मौसम चाहिँ चिसो भइरहन्छ क्या जे होस्। अब यहाँबाट चाहिँ दाउन्नेको उकालो सुरु हुन्छ है। अब यस्तै छ, गाडीहरू त आइरहेछन् होइन, आउन त अब गाह्रो छ। अब विदेशीहरूले आएर यसो हेर्दाखेरि होइन, खै त हाइवे रोड भन्छ होला कि, यो त खोला जस्तो छ। Where is highway road? काठमाडौँमा एउटा बाइक चलाउँदा चलाउँदै हरायो रे है। मैले न्युजमा देखेको थिएँ। अब गटरमा खसेछ बाइक, मान्छे चाहिँ सकुशललाई उद्धार भयो अरे होइन। बाइक चाहिँ अब त्यो ढलमा बगेर कहाँ गयो गयो थाहै छैन। यस्तो टाइपको छ अब नेपालमा है। अब यो बाटो त आउनु मन लाग्दैन, अब के गर्ने, कहिलेकाहीँ माल नपाउँदाखेरि आउनुपर्ने बाध्यता हुन्छ होइन। ओ भाइ साहब, ओ भाइ साहब, पुरा अहिले चाहिँ पानी थाकिरहेछ होइन। अब यहाँ बरघाटको उकालो चढ्न लागेको छ होइन, झड्डा छ ल, छोड्दै छोड्दै ननिकाल। यस्तो टाइपको छ है, गाडीहरू टर्र आइरहेछन् ओह्रालोमा। ल त है गाइस, दाउन्नेको यस मोड चढिँदैछ। दिउँसोको 3 बजिरहेको छ होइन। अहिले चाहिँ हामी चढिरहेछौँ दाउन्नेको उकालो। ओ भाइ साहब, राप है राप। ल गाइस, चिप्लिने भने यहाँ हो है। अहिले पानी नपरेर चाहिँ चढिरहेछन् गाडीहरू।
जी पहुँच गए दाउन्नेको बजारमा, दाउन्ने बजार है। दिउँसो हुनाले जाम त परेन, पानी पनि परेको थिएन, गाडी पनि चिप्लेन होइन, जे होस् ठिकै भयो। अब ओह्रालोमा त खासै केही हुँदैन। यो अब साँझतिर अब नाइटहरू आउँछन्, सबै गाडीहरू आउँछन् होइन, अनि पानी पनि पर्छ, त्यसपछि चाहिँ लाग्छ जाम। अब उताबाट आउने गाडीलाई छ अप्ठ्यारो। यहीँनिर रहेछ पहिरो गएर भाँसिएको है कलभर्ट, यस्तो बनिरहेको छ। ओ भाइ साहब, दाउन्नेको ओह्रालोमा छौँ होइन, यहाँनिर गत्ता खसिरहेछ, यसलाई भित्र राख्नु पर्यो होइन। पहिले तत्ति लेबर राख। यसलाई भित्र राख्नु पर्यो है, के गर्ने गत्ता, अब माल त सेफ राख्नु पर्यो। फाइनली दुम्कीबास पुगियो है। बाटो एकदम खराब छ। यहाँनिर रोकेर गाडी चेक पनि गरियो, केही टुटफुट भएको छ कि छैन भनेर होइन। अब त्यस्तो केही पनि छैन देखिएको। सो फिलहाल अहिले 4:10 भइसकेको छ होइन। 5 बजेभित्र चाहिँ पुगियो भने खाली हुनसक्छ भनेको छ है। सो हेर्दै जाउँ, बाटो पनि त खराबै छ। ओ भाइ साहब, यहाँ त पुरै रातो माटो छ, चिप्ला नि त। यस्तो बाटो बन्नुपर्ने के अल नेपाल। ओ भाइ साहब। सो गाइज फाइनली अरुण खोला पुगियो है। ठ्याक्कै 5 बज्यो। गाइज हामी चाहिँ अरुण खोलाबाट भित्र दाहिनेपट्टि आएछ यो गाउँमा है, 2-3 किलोमिटर तल। एकदम रमाइलो छ यहाँ, पुरा धान रोपाइँ खेती चलिरहेछ होइन। यता जङ्गल, जङ्गलको किनारमा गाउँ बस्ती, पिच बाटो। फाइनली पुगियो कम्पनीमा है।
5 बजेर 25 मिनट भयो। एकदम चिल पाराको मौसम छ होइन। र अब इन्ट्री गरेर भित्र छिराएर होइन, आज गाडी खाली भयो भने आजै निस्किनु पर्ने हुन्छ होइन भैरवातिर।